देशभरि जेनजी आन्दोलनबारे छानबिन र न्यायको माग चर्किँदै गएको बेला एउटा गम्भीर प्रश्नले सबैलाई सोच्न बाध्य बनाएको छ। जब बयान दिनुपर्ने मुख्य पात्रहरू नै मौन छन्, तब छानबिन आयोगको औचित्य के रहन्छ? सुशीला कार्की नेतृत्वको सरकारलाई असंवैधानिक सरकार भन्दै हिँडेका हरेक भाषणमा आक्रोश पोखिरहेका ओलीले यो आयोगलाई चिन्दैनन्। उनी भन्छन्, छानबिनको लागि बोलाइँदैमा हामी लुरु लुरु जाने व्यक्तिहरू होइनन्। नपत्याए यो सुन्नुहोस्।
आयोगहरू जसले जहाँ जहाँ बनाउँदै हिँड्छ, जसले बोलाउँदै जान्छ, जसले सोध्दै जान्छ, त्यहाँ त्यहाँ लुरु लुरु गएर बयान दिने हो। त्यस्ता काम केपी ओलीले गर्दैन, थाहा होस्।
उता ओलीलाई काँधमा बोकेर हिँडिरहेका महेश बस्नेतले यदि केपी ओलीलाई छानबिनमा बोलाइयो भने लाखौं कार्यकर्ताले सिंहदरबार घेर्नेछन् भन्दै धम्की दिइरहेका छन्। उता तत्कालीन गृहमन्त्री रमेश लेखकले राज्य दमनको जिम्मा आफूले नलिने भन्दै छानबिनबाट पन्छिन खोजेका छन्। लेखक आफूले गोली चलाउने आदेश नदिएको दावी गर्दै हिँडेका छन्। नेपाली सेनाले पनि ठाडो चेतावनी दिएको छ, बयान दिनै परे सेनापतिलाई दिन्छौँ, छानबिन आयोगलाई हामी चिन्दैनौँ। यता अबको एक हप्ताभित्र आयोगले तत्कालीन प्रधानमन्त्री र गृहमन्त्रीको बयान लिनुपर्ने बाध्यता छ। तर नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले स्पष्ट पारेका छन्, उनी बयान दिन तयार छैनन्। यस्तो अवस्थामा आयोगमाथि दबाव बढ्दैछ, उनलाई पक्राउ गरेरै भए पनि बयान लिनुपर्ने। तर पक्राउ गरियो भने एमाले सिंहदरबार घेर्ने चेतावनी दिइसकेको छ। तर जति नै फुर्ती लगाए पनि उपत्यका छोड्ने कुनै आँट ओलीमा छैन, किनकि उनलाई आयोगले स्थान हदसम्म सीमित गरिसकेको छ। रमेश लेखकले पनि आफ्नो हातमा गोली चलाउने आदेश नभएको दावी गर्दै सबै जिम्मेवारी प्रहरीमा थोपरिसकेका छन्। यसैबीच वर्तमान गृहमन्त्री ओम प्रकाश अर्याललाई उनीहरूलाई पक्राउ गर्नुपर्ने दबाव छ, तर उनको कार्यशैलीले त्यस्तो सम्भावना देखिँदैन। जेनजीले बनाएका गृहमन्त्री अहिले निरीह मन्त्री जस्तो भएका छन्। जेनजीहरू अहिले तिनै गृहमन्त्रीको राजीनामा माग्दै सिंहदरबार वरिपरि घुमिरहन्छन्। जाँचबुझ आयोगसँग अब मात्र एक महिनाको समय बाँकी छ, जसमा 15 दिन त प्रतिवेदन तयार पार्ने लाग्छ। तर मुख्य निर्णयकर्ता र आदेशकर्ताबाट बयान नलिएको अवस्थामा आयोगले के रिपोर्ट तयार पार्छ, यो अहिले सबैभन्दा ठूलो प्रश्न बनिसकेको छ। प्रहरीमा दर्ता भएका उजुरी मध्ये 104 उजुरी मध्ये संवेदनशील 9 उजुरी, जसमा तत्कालीन प्रधानमन्त्री, गृहमन्त्री, सेना सम्बन्धी गम्भीर आरोपहरू छन्, सरकारी वकिलको सिफारिसमा तामेलीमा राखिएका छन्। यिनले मुख्य आरोपीहरूबाट सत्य बाहिर ल्याउने बाटो बन्द गरिसकेको छ। जेलमा रहेका रवि लामिछानेलाई 8 घण्टा बयान लिने आयोगले ओली, लेखक र तत्कालीन प्रहरीसँग बयान लिने आँट अझै देखाउन सकेको छैन। आयोगले मुख्य अपराधी भनेकाहरूलाई छुनै सकेको छैन, तर कमजोर पात्रमाथि कठोर छानबिन भइरहेको छ। अहिले सार्वजनिक बहस यही विषयमा केन्द्रित छ। मुख्य पात्र मौन छन्, जिम्मेवार शक्तिहरू नदेखिँदा कमजोर पात्र कठोर छानबिनमा। जेनजी आन्दोलनको क्रममा ज्यान गुमाएका परिवार, घाइते युवाहरू र न्याय खोज्ने नागरिकहरूले प्रश्न उठाइरहेका छन्। उनीहरूको प्रश्न गहिरिँदै गएको छ, न्याय खोज्ने बाटो तामेलीमा थन्काइने हो कि अपराध कसले गरेको थियो भन्ने कुरा बाहिर ल्याउने हो? जाँचबुझ आयोग आज सबैभन्दा कठिन मोडमा छ। बयान दिनै पर्ने शक्ति केन्द्रहरू आयोगसँग संवाद गर्न तयार छैनन्, तर आयोग भने आफ्नो काम अघि बढाइरहेको दावी गर्छ। तर देशले बुझ्न खोजिरहेको कुरा सरल छ। यदि शक्तिशालीहरूले जवाब दिन तयार छैनन्, यदि आदेशदाताहरूसँग प्रश्न गर्ने अधिकार नै प्रयोग गर्न सकिँदैन, यदि उजुरीहरू अनुसन्धानको सुरुवातमै तामेलीमा थन्किन्छन्, त्यो आयोग किन र केका लागि चाहियो? जेनजी आन्दोलनको छानबिन केवल घटनाको मात्रै होइन, देशको न्याय प्रणालीमाथिको परीक्षा पनि हो। अब यो प्रश्न मात्र होइन, यो चुनौती हो कि शक्ति केन्द्रहरूले नै जवाफ नदिएसम्म सत्य र न्याय कहिले आउँछ?